आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल माघ 15 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। आजको ताजा समाचारमा पनि देश तथा विदेशमा भएका मुख्य मुख्य गतिविधिहरू प्रस्तुत गर्नेछौं। सत्य, तथ्य तथा निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको साथले हामीलाई सत्य तथ्य समाचार तपाई माझ पुर्याउनका लागि थप हौसला प्रदान गर्नेछ र तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथमा आफ्नो सुझावहरू पनि राख्नुहोला। आउनुहोस् अब लागौं आजका हेडलाइन्सतर्फ। झापा 5मा ओली कि बालेन, 1,63,000 मतदाताको हातमा छ फैसला। रेशम रञ्जिता दम्पतिको शक्ति संघर्षमा छिन्न भिन्न बन्दै नागरिक उन्मुक्ति पार्टी, शीर्ष नेता नै 6 पार्टीबाट उम्मेद्वार। आउँदो चुनावका लागि सरकारबाट 19 अर्ब 21 करोड रुपैयाँको स्रोत सुनिश्चित। चुनावी आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकियो। घोषणा पत्रमा समावेश गर्नुपर्ने विषयबारे दलहरूलाई 16वटा नागरिक संघ संस्थाको संयुक्त सुझाव। जेनजी आन्दोलनमा गोली चलाउने आदेश आफूले नदिएको ओलीको स्पष्टोक्ति। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई आयोगले सोध्यो स्पष्टीकरण। सुनसरी 1मा 26 उम्मेद्वार, 31देखि 68 वर्षीयसम्म मैदानमा। मतदाता शिक्षाका लागि सबै जिल्लामा पुग्यो नमुना मतपत्र। बैंकिङ प्रणालीमा 9 खर्ब रुपैयाँ थुप्रियो, तरलता व्यवस्थापन चुनौती बन्दै। बझाङमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रधानाध्यापक सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। स्पेनमा 5 लाख कागजात विहीन आप्रवासी वैधानिक बन्ने, नेपालीलाई पनि राहत। हिमाली क्षेत्रमा हिमपात र विभिन्न ठाउँमा हिउँदे वर्षा। काठमाडौँमा छिटफुट वर्षा, ठूलो हिमपातले मध्य पहाडी लोकमार्ग अवरुद्ध। हुम्ला, जुम्ला, बैतडी, बागलुङ लगायतका जिल्लामा बाक्लो हिमपात, जनजीवन प्रभावित। सर्लाहीमा दादुरा संक्रमण देखिएपछि खोप अभियानलाई तीव्रता दिइयो। चर्चबाट घुस लिएको आरोपमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनकी पत्नीलाई 20 महिनाको जेल सजाय। युरोपेली संघमा विद्युतीय कारको बिक्रीले पहिलो पटक पेट्रोल कारलाई पछाडि पार्यो। राष्ट्रिय लिग फुटबलमा मच्छिन्द्रको लगातार चौथो जित र बंगलादेश र नेदरल्यान्ड्स महिला टी20 विश्वकपमा स्थान सुरक्षित गर्न सफल। अब पूरा समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लिएर झापा निर्वाचन क्षेत्र 5 अहिले देशकै सबैभन्दा धेरै चर्चामा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहको उम्मेद्वारीले झापा 5 राष्ट्रिय राजनीतिमा बहसको केन्द्र बनाइदिएको हो। दुवैजनालाई आआफ्नो दलले भावी प्रधानमन्त्रीका रूपमा उभ्याएर पनि यो क्षेत्र चुनावी चर्चाको केन्द्र बनेको हो। चुनावी रौनक पनि थपिँदैछ। राजनीतिक वृत्तदेखि सामाजिक सञ्जाल, चिया पसलदेखि बौद्धिक बहससम्म अहिले झापा 5 चर्चा नै चर्चामा परेको छ। ओली कि बालेन भन्ने प्रश्नले जनमत विभाजित मात्र होइन, उत्साहित समेत बनाएको छ। तर यो क्षेत्रमा अरू प्रतिस्पर्धी पनि गम्भीर ढंगले जनमत आफूतिर पार्न उत्रिएका छन्। त्यसै कारण यो निर्वाचनलाई केवल एक क्षेत्रको प्रतिस्पर्धा मात्र नभई देशको राजनीतिक धार तय गर्ने निर्णायक प्रतिस्पर्धाका रूपमा हेरिएको छ। एकातर्फ लामो राजनीतिक अनुभव र संगठनात्मक शक्तिमा रहेका ओली र अर्कातर्फ नयाँ पुस्ताको आशा, विद्रोही चेत र शहरी लोकप्रियताको प्रतीक बनेका बालेन बीचको प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। ओलीले उम्मेदवारी दर्तापछि 4 दिन झापा बसेर पार्टी संगठन परिचालन, कार्यकर्ता भेटघाट, चुनावी सभा र घर दैलो कार्यक्रम मार्फत जनतामाझ आफ्नो सन्देश पुर्याउनु भएको छ। अर्का प्रतिस्पर्धी शाह पनि उम्मेदवारी दर्तापछि देश दौडामा लाग्नु भएको छ। अरू धेरै उम्मेद्वार भने जनतामाझ पुग्न थालिसकेका छन्। एमाले घर दैलो कार्यक्रम र आवश्यक प्रचार प्रसारको काम तीव्र रूपमा अघि बढाएको पूर्व मन्त्री देवेन्द्र दाहालले जानकारी दिनुभयो। दाहालका अनुसार मतदातालाई स्थानीय प्रतिबद्धता बारे जानकारी गराउने, पार्टीका विगतका उपलब्धि र भावी योजना प्रस्तुत गर्ने रणनीति अपनाइएको छ। एमाले झापा 5मा आफ्नो परम्परागत मताधार सुरक्षित राख्दै नयाँ मतदाता आकर्षित गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो। रास्वपाका वरिष्ठ नेता रहनुभएका उम्मेद्वार बालेन भने दमक 5मा बनाइएको सम्पर्क कार्यालयमा 2 दिन भेटघाट गरेर फर्किएको रास्वपाका क्षेत्रीय सभापति भेषराज भट्टराईले बताउनुभयो। अहिले घर दैलो कार्यक्रमलाई रास्वपाले तीव्र बनाएको उहाँले जानकारी दिनुभएको छ। बालेनले अहिलेसम्म ठूला सार्वजनिक सभा, भाषण वा औपचारिक घोषणा पत्र सार्वजनिक गर्नुभएको छैन।
टिकापुर हत्या घटनाको जगमा पहिचानको नारा दिएर 2079 को स्थानीय प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा जीत हात पारेर क्षेत्रीय शक्तिका रूपमा पश्चिम तराईमा उदाएको नागरिक उन्मुक्ति पार्टी 3 वर्षमै अनेक टुक्रामा विभाजित भएको छ। साबिक नागरिक उन्मुक्ति पार्टीमा रहेका शीर्ष नेताहरू नै आसन्न निर्वाचनमा आइपुग्दा 6वटा अलग अलग पार्टीबाट उम्मेद्वार बनेका छन्। साबिक नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका रेशम चौधरी अलग पार्टीका उम्मेद्वार, अध्यक्ष रहेकी रेशम पत्नी रञ्जिता श्रेष्ठ चौधरीले नागरिक उन्मुक्ति पार्टीलाई नेकपामा विलय गराउनु भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टी गठनको आधारभूमि बनाइएको थियो। अहिले त्यही निर्वाचन क्षेत्रमा साबिक नागरिक उन्मुक्ति पार्टीकै नेताहरू 6 टुक्रामा विभाजित भएर अलग अलग पार्टी बनाएर उम्मेद्वार बनेका हुन्। नागरिक उन्मुक्ति पार्टीबाट अलग भएर नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गरेका रेशमको उम्मेद्वारीलाई भने निर्वाचन आयोगले बदर गरिसकेको छ। टिकापुर नगरपालिकामा नगर प्रमुख समेत रहेका रामलाल डगौरा थारू नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन् भने अर्का नेता प्रदीप चौधरी उज्यालो नेपालबाट उम्मेद्वार बनेका छन्। नागरिक उन्मुक्ति पार्टीकै एक टुक्रा श्रम संस्कृति पार्टीमा गएको छ। श्रम संस्कृति पार्टीबाट सरस्वती चौधरी उम्मेद्वार बन्नु भएको छ। उक्त पार्टीका वरिष्ठ उपाध्यक्ष रहनुभएका दामोदर पण्डितको समूह रास्वपामा विलय भएको छ। कैलाली 1मा रास्वपाले साबिक नागरिक उन्मुक्ति पार्टीकै कोमल गेवालीलाई उम्मेद्वार बनाएको छ। रूपा चौधरी आम जनता पार्टीबाट उम्मेद्वार बन्नु भएको छ। रेशम रञ्जिता दम्पतिबीच चर्किएको सत्ता र शक्ति संघर्षले पश्चिम तराईका थारू समुदायको जगमा उदाएको नागरिक उन्मुक्ति पार्टीको जसरी अकस्मात उदय भयो, त्यसरी नै छोटो समयमा सो पार्टी विलयको अवस्थामा पुगेको हो। सरकारले आउँदो प्रतिनिधि सभा सदस्य चुनावका लागि 19 अर्ब 21 करोड रुपैयाँ स्रोत सुनिश्चित गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेयका अनुसार यो सबै रकम आन्तरिक स्रोतबाटै जुटाइएको हो। गृह मन्त्रालयलाई 10 अर्ब 49 करोड, रक्षा मन्त्रालयलाई 1 अर्ब 99 करोड र निर्वाचन आयोगलाई 6 अर्ब 72 करोड रुपैयाँ विनियोजन गरिएको छ। निर्वाचन आयोगका लेखा अधिकृत विष्णु प्रसाद भूषालका अनुसार 4.5 अर्ब रुपैयाँ भन्दा धेरै रकम मतदान र त्यससँग जोडिएका गतिविधिमा खर्च हुनेछ। सबैभन्दा धेरै खर्च चुनावको सुरक्षामा हुनेछ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार झण्डै 1,50,000 निर्वाचन प्रहरी र 77,000 नेपाली सेना परिचालन हुनेछन्। अघिल्लो पटक सुरक्षामा झण्डै 11.5 अर्ब रुपैयाँ खर्च भएको थियो। निर्वाचन आयोगले चुनावी आचार संहिता अनुगमनका लागि अनुगमन अधिकृत तोकेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयको जिम्मेवारी दिइएको आयोगले जनाएको छ। प्रमुख कोष नियन्त्रक, कोष नियन्त्रकहरूलाई आर्थिक विषयसँग सम्बन्धित विषयमा फरक फरक कार्य गर्ने जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य चुनावलाई स्वच्छ, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगले निर्वाचन आचार संहिता 2082 कार्यान्वयनमा ल्याएको छ। आचार संहिता गएको माघ 4 गतेदेखि लागू भएको हो। नागरिक समाजका संघ संस्थाहरूले संसद र प्रदेश सभामा सदस्य संख्या घटाउने गरी घोषणा पत्र तयार गर्न राजनीतिक दलहरूलाई सुझाव दिएका छन्। गैर सरकारी संस्था महासंघ नेपाल, पत्रकार महासंघ लगायत 16वटा नागरिक संघ संस्थाले पत्रकार सम्मेलन गरी दलहरूले घोषणा पत्रमा समेट्नुपर्ने विषयहरू समेटेको नागरिक अपील पत्र 2082 सार्वजनिक गरेका हुन्। 13 बुँदे अपील पत्रमा संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनमा जोड दिइएको छ। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन भट्टराईका अनुसार 2072 सालमा जारी संविधानले प्रत्याभूत गरेका मौलिक हक अझैसम्म कार्यान्वयन हुन सकेका छैनन्। अपील पत्रमा आधारभूत शिक्षा र स्वास्थ्यलाई राज्यले आफ्नो प्रत्यक्ष दायित्वका रूपमा लिनुपर्ने र निशुल्क तथा अनिवार्य रूपमा सुनिश्चित गर्न सुझाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा आफू नेतृत्वको सरकारले गोली चलाउने आदेश नदिएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत एक लामो स्ट्याटस लेख्दै उहाँले सरकारको आदेशमा उक्त दिन गोली नचलेको र सरकारले आदेश पनि नदिएको दावी गर्नुभएको छ।
संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अंगका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियार सहित क्याम्पबाट पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन, कानूनको शपथ लिएका हुन्छन्। ओलीले भन्नुभएको छ, त्यस दिन सरकारको आदेशमा गोली चलेको होइन, सरकारले आदेश दिएको पनि होइन। बरु उहाँले नयाँ बानेश्वरको निषेधित क्षेत्र तोडिँदासम्म पनि कुनै गोली नचलेको जिकिर गर्नुभएको छ। उहाँले केही दिनदेखि तत्कालीन प्रधानमन्त्रीको रूपमा आफूले नै गोली चलाउने जस्ता आदेश दिएको भन्दै निराधार हल्ला फिजाइएको दावी गर्नुभएको छ। जनमत पार्टीका अध्यक्ष एवं सप्तरी क्षेत्र नम्बर 2 का उम्मेद्वार चन्द्रकान्त सीके राउतलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लंघनको उजुरी परेपछि आयोगले राउतलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न भनेको हो। तपाई सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेद्वार रहनु भएको व्यक्तिले आफ्नो निर्वाचन क्षेत्रको सार्वजनिक स्थानमा आफ्नो निर्वाचन चिन्ह र झण्डाको तोरण बनाई प्रदर्शन गरेको भन्ने उजुरीको मूल बेहोरा रहेको छ, आयोगले भनेको छ। आयोगले राउतलाई 3 दिनभित्र नै स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। सुनसरी क्षेत्र नम्बर 1 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तीव्र रूपमा अगाडि बढेको छ। निर्वाचन अधिकृतको कार्यालय सुनसरी 1 ले पत्रकार सम्मेलन गरी निर्वाचन सम्बन्धी समग्र तयारीबारे मंगलबार जानकारी दिएको हो। निर्वाचन अधिकृतको कार्यालयका अधिकृत दिव्यराज अधिकारीका अनुसार सुनसरी 1 अन्तर्गत 41 मतदान स्थलमा 161 मतदान केन्द्र रहेका छन्। यस क्षेत्रमा कुल 1,50,393 मतदाता छन्। निर्वाचन क्षेत्रभित्र धरान उपमहानगरपालिकाका 20वटा वडा, बराह क्षेत्र नगरपालिकाका वडा नम्बर 1 देखि 5 सम्म तथा रामधुनी नगरपालिकाका वडा नम्बर 6 र 7 समावेश छन्। माघ 2 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी कर्मचारी नियुक्त गरिएको थियो। माघ 3 मा सर्वदलीय बैठक बसेको र सो निर्णय अनुसार माघ 4 गते सर्वदलीय तथा सर्वपक्षीय बैठक सम्पन्न भएको उहाँले बताउनुभयो। उक्त बैठकले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, मर्यादित र भयमुक्त वातावरणमा सम्पन्न गर्ने तथा निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने सहमति गरेको जनाइएको छ। निर्वाचनका लागि 161 मतदान अधिकृत, 161 सहायक मतदान अधिकृत, 483 सहायक कर्मचारी, 161 सहयोगी कर्मचारी र 483 स्वयंसेवक गरी कुल 1449 जना कर्मचारी खटाइनेछन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीका लागि मतदाता शिक्षा दिन सबै जिल्लामा नमुना मतपत्र पुगिसकेको निर्वाचन आयोगले जनाएको छ। कुल 10,98,200 नमुना मतपत्र छपाई भएको र ती मतपत्र मतदाता शिक्षाका लागि सबै जिल्लामा पुगिसकेको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ हुम्ला, कालीकोट, जुम्ला, मुगु, डोल्पा जिल्लाका लागि मतपत्र छपाई कार्य सम्पन्न भइसकेको उहाँले बताउनुभयो। बाँकी जिल्लाका मतपत्र क्रमशः छपाई भइरहेको पनि आयोगले जनाएको छ। बैंक तथा वित्तीय क्षेत्रमा अधिक तरलताको समस्या बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरु पौडेलका अनुसार बैंकिङ प्रणालीमा लगानी गर्न सकिने झण्डै 9 खर्ब रुपैयाँ थुप्रिएको छ। ब्याजदर न्यून भए पनि कर्जाको मागमा अपेक्षित सुधार नआएकोले यो चुनौती सिर्जना भएको हो। बढ्दो जोखिमका कारण बैंकहरूले लगानीमा कडाई गर्दा र बजारमा कर्जाको माग नभएकाले निक्षेप थुप्रिएको हो। पछिल्लो समयमा रेमिट्यान्स प्रवाहमा सुधार आएकोले पनि निक्षेप थपिने क्रम जारी छ। प्रवक्ता पौडेलका अनुसार केन्द्रीय बैंकले 2.64% ब्याज दरमै 9 खर्ब रुपैयाँ खिचेको छ। बझाङको बत्थडचिर गाउँपालिकामा रहेको सुनकुडा माध्यमिक विद्यालयका तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश बहादुर अधिकारी, प्रधानाध्यापक धन बहादुर विष्ट सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकारी र विष्ट सहित विद्यालयका लेखापाल हर्कबहादुर विष्ट, बित्थडचिर गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रमेश बहादुर विष्ट, सब इन्जिनियर किरण भण्डारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो।
स्पेनको समाजवादी नेतृत्वको गठबन्धन सरकारले करिब 5 लाख कागजात विहीन आप्रवासी र शरणार्थीलाई कानूनी हैसियत दिने आदेश स्वीकृत गरेको छ। मन्त्री परिषदबाट पारित यो निर्णय आगामी अप्रेलदेखि लागू हुने अपेक्षा गरिएको छ। सरकारका अनुसार यो कानूनीकरण प्रक्रिया सरकारी आदेश मार्फत लागू गरिने भएकाले संसदको अनुमोदन आवश्यक पर्ने छैन। योजना अनुसार कम्तीमा पनि 5 महिनादेखि स्पेनमा बसोबास गरेको प्रमाण दिन सक्ने, सन् 2025 डिसेम्बर 31 पछि प्रवेश नगरेका र आपराधिक अभिलेख नभएका विदेशी नागरिकलाई सुरुमा 1 वर्षको बसोबास अनुमति दिइनेछ। यो अनुमति नवीकरण गर्न सकिने व्यवस्था गरिएको छ। आवेदन प्रक्रिया आगामी अप्रेलदेखि सुरु भई जुन महिनाको अन्त्यमा खुल्ला रहने जनाइएको छ। योजना अनुसार अन्तर्राष्ट्रिय संरक्षण शरण माग गरिसकेको प्रमाण दिन सक्ने व्यक्तिहरू यसमा समेटिनेछन्। मन्त्री परिषदको बैठकपछि निर्णय सार्वजनिक गर्दै समावेशीकरण, सामाजिक सुरक्षा तथा आप्रवासन मन्त्री एल्मा साइजले यसलाई ऐतिहासिक दिनको संज्ञा दिँदै विगतका प्रशासनिक अवरोध तोड्ने उद्देश्यसहित यो कदम चालिएको बताउनु भएको छ। यस निर्णयलाई आप्रवासी अधिकार सम्बन्धी संस्थाहरूले पनि स्वागत गरेका छन्। यो निर्णयले स्पेनमा बसोबास गर्ने नेपालीलाई पनि राहत मिलेको छ। देशभर बदली भएर हिमाली क्षेत्रमा हिमपात र विशेष गरी पश्चिम नेपालमा हिउँदे वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हुम्ला, बैतडी, मुस्ताङ र बाजुरामा बाक्लो हिमपात भएको छ। हुम्लामा 2 फिटसम्म हिउँ परेको विभागले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा सुर्खेतमा 42.2 मिलिमिटर, कैलालीमा 30 मिलिमिटर र डडेलधुरामा 29.8 मिलिमिटर वर्षा मापन भएको छ। उता कर्णाली, लुम्बिनी र सुदूरपश्चिमका धेरै जसो भूभागमा मध्यम वर्षा भएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा छिटफुट वर्षा भएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव पूर्वतर्फ सर्दै गएको र यसको प्रभावले काठमाडौँमा पनि हल्का वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै पश्चिम क्षेत्रका हुम्ला, जुम्ला, बैतडी, बागलुङ लगायतका केही जिल्लामा बाक्लो हिमपात भएको छ र जनजीवन प्रभावित बनेको छ। सर्लाहीको मलंगवामा 23 जना बालबालिकामा दादुरा संक्रमणपछि खोप अभियान तीव्र पारिएको छ। दादुरा संक्रमण देखिएको मलंगवा नगरपालिका 3 र त्यससँग जोडिएको वडा नम्बर 2, 4, 8, 9 र 10 मा 6 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई अस्ति सोमबारदेखि दादुरा रुबेलाको खोप दिन थालिएको हो। स्वास्थ्य कार्यालय सर्लाहीका प्रमुख डाक्टर नवल किशोर झाका अनुसार दादुरा प्रभावित मलंगवा नगरपालिका 3 सहित सिमाना जोडिएका अन्य 5वटा गरी 6वटा वडाका 8000 बालबालिकालाई खोप लगाउने लक्ष्य छ। अब विदेशको खबर। दक्षिण कोरियाका अपदस्थ पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम केओन हीलाई 20 महिनाको जेल सजाय भएको छ। युनिफिकेसन चर्चबाट घुस लिएको आरोपमा पूर्व प्रथम महिला समेत रहेकी उहाँलाई सियोल केन्द्रीय जिल्ला अदालतले सजाय सुनाएको समाचार संस्था एएफपीले जनाएको छ। 53 वर्षीय किम लामो समयदेखि विवादमा तानिँदै आउनु भएको थियो। भ्रष्टाचार, प्रभावको दुरुपयोग र शैक्षिक अभिलेखमा अनियमितताका आरोपले उहाँका पति पूर्व राष्ट्रपति युन सुक योलको कार्यकालभरि दक्षिण कोरियाको राजनीति प्रभावित भएको थियो। किम र युन दुवै सन् 2024 को डिसेम्बरमा मार्शल ल घोषणा र त्यसपछि उत्पन्न राजनीतिक अराजकतासँग सम्बन्धित घटनाका कारण हिरासतमा हुनुहुन्छ। युरोपेली संघ ईयूमा गएको डिसेम्बरमा पहिलो पटक पेट्रोलबाट चल्ने भन्दा विद्युतीय कारहरूको बिक्री बढेको छ। यद्यपि हाइब्रिड कारहरूले बजारको सबैभन्दा ठूलो समग्र हिस्सा ओगटेका अटो उद्योग समूह एसीईए को तथ्याङ्कलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। एसीईए का अनुसार सन् 2025मा ईयूभर झण्डै 18 लाख नयाँ गाडी दर्ता भएका छन्। यो अघिल्लो वर्षको तुलनामा 1.8% को वृद्धि हो। यद्यपि नयाँ कार बिक्री अझै पनि कोभिड-19 महामारीको स्तरभन्दा निकै तल झरेको छ। अब खेलकुदका प्रसंग। चितलाङ एफसीलाई हराउँदै मचिन्द्र एफसीले राष्ट्रिय फुटबलमा लगातार चौथो जित हासिल गरेको छ। ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा भएको दोस्रो खेलमा मचिन्द्रले चितलाङलाई 3-1 गोलले हराएको हो। मचिन्द्रका प्रदीप बुढाथोकी, जोनाथन जोरिल्ला र अल्जोन अलिजोनोभले गोल गरेका हुन्। चितलाङका विज्ञान खड्काले गोल गरेका हुन्। मसिन्द्रले 4 खेलमा 12 अङ्क जोडेको छ। प्रतियोगितामा चितलाङले 4 खेलमा दोस्रो हार बेहोरेको छ। र बंगलादेश र नेदरल्याण्ड्स महिला टी20 विश्वकप क्रिकेटमा पुगेका छन्। काठमाडौँमा भइरहेको महिला टी20 विश्वकप ग्लोबल छनौटमा यी दुई टोलीले सुपर सिक्समा आआफ्नो खेल जित्दै विश्वकपमा स्थान पक्का गरेका हुन्। शीर्ष वरीयताको बंगलादेशले थाइल्याण्डलाई 39 रनले र नेदरल्याण्ड्सले डकवर्थ लुइस पद्धतिका आधारमा अमेरिकालाई 21 रनले पराजित गरेको हो। बंगलादेश लगातार सातौं पटक र नेदरल्याण्ड्स पहिलो पटक महिला टी20 विश्वकपमा पुगेका हुन्। हवस् त दर्शकवृन्द, आजको ताजा समाचार यति नै। देश तथा विदेशमा हुने मुख्य मुख्य समाचारहरूको जानकारी प्राप्त गर्नका लागि र सत्य तथ्यको जानकारीका लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो कुरा कमेन्टमा अवश्य बताउनुहोला। थप जानकारी सहित भोलि पुनः उपस्थित हुनेछु। आजका लागि सुषमा राजवंशी बिदा चाहन्छु। नमस्कार।